सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई ग्रामरको यो सबै लेभलको लागि हो, यो टपिक सब्जेक्ट भर्ब एग्रिमेन्ट यो सबैको लागि हो यो, र यो इजी रुल्सहरू मैले आज तपाईहरुलाई यो भिडियोमा प्रस्तुत गरेको छु। त्यसो भएको हुनाले यो अंग्रेजी सिक्न चाहने, अंग्रेजी बुझ्न चाहने, ग्रामरलाई राम्रो बनाउन चाहने यो सबैको लागि यो महत्त्वपूर्ण छ। यो भाइ बहिनीहरू को चाहिँ भाइ बहिनीहरूलाई पनि त्यसो भएको हुनाले यसको कन्सेप्टहरूलाई आज मैले सिम्पल रुलमा राखिदिएको छु। यो धेरै नै महत्त्वपूर्ण छ, यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो इजी एक्सप्लेनेसन पाउनुहुनेछ, धेरैभन्दा धेरै एक्जाम्पलहरू पनि पाउनुहुनेछ र यो धेरै इम्पोर्टेन्ट छ र नेपाली र अङ्ग्रेजी दुवैमा तपाईहरुले इजी वेमा यो आजको भिडियो तपाईहरुले पाउनुहुनेछ। सब्जेक्ट भर्ब एग्रिमेन्ट यो अङ्ग्रेजीमा असाध्यै महत्त्वपूर्ण टपिक पनि हो, यो राइटिङको लागि पनि चाहिने चिज हो। त्यसो भएको हुनाले यसलाई राम्रोसँग बुझ्नुहुन म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, तपाईहरुको चाहिँ यो आजको टपिक मैले सुरु गरिरहेको छु। सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने जुन तपाईहरुको टपिक छ, यसको चाहिँ मैले तपाईहरुलाई यहाँ रुलहरू राखिदिएको छु। पहिला यसको कन्सेप्ट पनि बुझ्नु होला। Subject verb agreement is a grammatical state in which the different parts of a sentence or phrase agree with each other. That is to say, there must be an agreement between subject and verb in a sentence. अब मैले यसलाई नेपालीमा पनि राखिदिएँ ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो भाइ बहिनीहरू। सब्जेक्ट भर्ब एग्रिमेन्ट कर्ता क्रिया र को सहमति भन्छ यसको टपिक। भन्नाले व्याकरणको यस्तो अवस्था हो जसमा वाक्य वा वाक्यांशका विभिन्न भागहरू एक अर्कासँग मेल खान्छन्, अर्थात् एउटा वाक्यमा कर्ता र क्रिया बीच सहमति एग्रिमेन्ट हुनुपर्छ भनेर तपाईहरुले सबभन्दा पहिला यो बुझ्नु पर्ने हुन्छ भाइ बहिनीहरू। र यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने singular subject take singular verb. तपाईहरुले बुझ्नुपर्छ सिङ्गुलर सब्जेक्टले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ। पहिला कन्सेप्ट बुझ्नु होला। सिङ्गुलर भर्ब भनेको अङ्ग्रेजीमा के के हुन्छ भन्दा is, was, has, does र भर्ब फाइभलाई हामी सिङ्गुलर भर्ब भन्छौँ। त्यस्तै गरेर एक वचन कर्ता सब्जेक्ट सिङ्गुलर सब्जेक्टले एक वचन क्रिया सिङ्गुलर भर्ब लिन्छ भन्ने कुरा हो। जस्तै is, was, has, does verb five यी चाहिँ सिङ्गुलर भर्ब हुनु भनेर तपाईहरुले बुझ्नु होला। त्यस्तै गरेर तपाईहरुले एक्जाम्पलको रूपमा हेर्नु होला। जस्तै the boy भन्यो नि, तपाईहरुलाई यसरी चाहिँ प्ले प्लेजमा कुन हुन्छ भनेर the boy भनेर दियो। The boy भनेको सिङ्गुलर सब्जेक्ट भयो, त्यसैले प्लेज भयो। Plays at football, he doesn't like it. त्यस्तै गरेर the dog भन्यो नि त, was barking at the man. Was र वेयरमा तपाईहरुले वाज छान्नु पर्यो, सिङ्गुलर भर्ब छान्नु पर्यो, सिङ्गुलर सब्जेक्ट देख्नुभयो भने। त्यस्तै गरेर Raju has bought a car, has हेभमा चाहिँ ह्याज छान्नु पर्यो। त्यस्तै गरेर तपाईहरुले डज रिता टिचर्स म्याथ्स भन्नु पर्यो, किनभने डज र डु मध्ये तपाईहरुले डज छान्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईहरुले सिङ्गुलर सब्जेक्टले सिङ्गुलरै भर्ब लिन्छ भन्ने कुरालाई तपाईहरुले सबभन्दा पहिला बुझ्नु पर्यो। त्यस्तै गरेर शङ्कर गोज टु स्कुल भन्यो भने गोज र गो मध्ये तपाईहरुले गोज गर्नु पर्यो। यो सबै सिङ्गुलर भर्बहरू छन्, त्यसैले तपाईहरुले चाहिँ भर्ब फाइभ अथवा चाहिँ ह्याज हेभमा ह्याज, त्यसैले तपाईहरुले यहाँ सजिलोको लागि राखिदिएको छु। Is, was, has, does verb five भन्ने बित्तिकै यो सिङ्गुलर भर्ब हो भनेर तपाईहरुले बुझ्नु होला। त्यस्तै गरेर भाइ बहिनीहरू तपाईहरुलाई अर्को छ plural subject takes plural verb भन्ने कुरा पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र प्लुरल भर्बहरू भनेको are, where, have, do र भर्ब वानलाई चाहिँ हामी प्लुरल भर्ब भनेर मान्छौँ। यसको चाहिँ रुलहरूमा हेर्नुहोस्, यदि कर्ता सब्जेक्ट बहुवचन छ भने त्यससँग मिल्ने बहुवचन क्रिया प्रयोग गर्नुपर्छ। भन्नाले तपाईहरुले आर अथवा वेयर अथवा ह्याभ अथवा डु अथवा भर्ब वान प्रयोग गर्नुपर्छ भनेर तपाईहरु बुझ्नुहोला। अङ्ग्रेजीमा यो चिजलाई तपाईहरुले कन्सेप्ट क्लियर गर्नुभयो भने राइटिङहरूमा पनि यो कुरा ख्याल गर्नुहोला, ताकि तपाईहरुले परीक्षामा राम्रोसँग चाहिँ गर्न सक्नुहुन्छ र तपाईहरुको चाहिँ क्रिएटिभ राइटिङमा पनि ग्रामरको एकदमै राम्रो चाहिँ यसले तपाईहरुलाई आधार दिनेछ। जस्तै एक्जाम्पलहरू हेर्नुहोस्। अब एक्जाम्पलहरूमा my sisters don't like school भनेको छ। अब यसमा डु र डन्ट मध्ये भन्दा my sisters भनेको छ नि त। My sisters भनेको प्लुरल सब्जेक्ट भएको हुनाले तपाईहरुले डन्ट गर्नु पर्यो, डजन्ट गर्नु हुँदैन। त्यस्तै गरेर अरू तपाईहरुले देख्न सक्नुहुन्छ एक्जाम्पलहरू, we play football, the boys are sitting there, my friends have bicycles, the teachers work hard। ल हेर्नु, सबैले प्लुरल सब्जेक्ट लिन्छ। तपाईँहरूलाई मैले एक्जाममा चाहिँ यसरी दिइरहेको हुन्छ तपाईँहरूलाई यो अप्सनहरू, तपाईँहरूले त्यो मध्येको प्लुरल यसरी छान्नुपर्ने हुन्छ सब्जेक्टको आधारमा भनेर कन्सेप्ट लिनुहोला। यसपछि हामी जाउँ तेस्रो नम्बर रुलमा। When two singular subjects are joined by and, they take a plural verb भनेर तपाईँहरूले बुझ्नुहोला। भन्न खोजेको एन्डले जोडिएका दुई एकवचन कर्ताले बहुवचन क्रिया लिन्छ एन्डले भन्ने कुरा पनि तपाईँहरूले एउटा कन्सेप्ट बुझ्नुहोला। जस्तै एक्जाम्पलमा हेर्नुहोस्, एक्जाम्पलहरूमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ राम एन्ड हरि भन्ने दुईटा भयो, त्यसैले तपाईँहरूले आर गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर my brother and my sister भन्यो भने तपाईँहरूले स्टडी गर्नुपर्छ, किनभने यसले चाहिँ प्लुरल जनाउँछ। त्यस्तै गरेर टी एन्ड कफी भन्यो भने यसलाई पनि तपाईँहरूले प्लुरल जनाउनु भएको हुनाले आर गर्नुहोला। त्यस्तै गरेर सीता एन्ड रिता भन्यो भने पनि भवन गर्नु पर्यो, भवन र भव फाइभ मध्येमा प्ले ब्याडमिन्टन गर्नु पर्यो, किनभने यसले प्लुरल भर्बहरू जनाउँछ। The teacher and the students भन्यो भने वर्क टुगेदर भनेर तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को रुलमा हेर्नुहोस्, each and every are followed by singular verbs भनेर तपाईँहरूले बुझ्नुपर्छ। इच र एभ्री पछि सधैँ एकवचन क्रिया प्रयोग हुन्छ भनेर बुझ्नु होला है। इच र एभ्री सब्जेक्टमा देख्नुभयो भने त्यतिखेर सिङ्गुलर भर्ब प्रयोग हुन्छ भनेर तपाईँहरूले बुझ्नु होला। जस्तै एक्जाम्पलको रूपमा हेर्नुहोस्, इच स्टुडेन्ट्स ह्याज भयो नि त, इच आउने बित्तिकै तपाईँहरूले ह्याज ह्याभमा ह्याज छान्नुपर्ने हुन्छ। त्यस्तै गरेर एभ्री चाइल्ड भन्ने बित्तिकै लाइक्स छान्नुपर्छ, लाइक र लाइक्स मध्ये तपाईँहरूले लाइक्स भनेर छान्नुपर्छ इच आएको र एभ्री आएको अवस्थामा। त्यस्तै इच बोय is ready भयो, इजएमआरमा इच भनेर छान्नुपर्ने भयो। त्यस्तै गरेर एभ्री हाउस भन्यो भने त एभ्री आयो त, त्यसैले तपाईँहरूले ह्याज र ह्याभमा ह्याज इलेक्ट्रिसिटी भनेर छान्नुपर्ने हुन्छ। इच प्लेयर भन्यो भने वर्क्स गर्नुपर्ने हुन्छ, वर्क्स हार्ड भनेर तपाईँहरूले यसरी छान्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को रुल तपाईँहरूले हेर्नुहोस्, if you see either or or neither nor, हेर्नुहोस् त, आइदर अर अथवा neither nor in a sentence, the verb must agree with the subject that comes after or or nor, the subject nearest to the verb भनेर तपाईँहरूलाई अझ सजिलोको लागि दिएको छ। यसलाई नेपालीमा पनि हेर्नुहोस्। यदि वाक्यमा आइदर अर वा नाइदर नर देख्नुभयो भने क्रिया भर्बले अर वा नर पछि आउने कर्ता सब्जेक्टसँग मेल खानुपर्छ, अर्थात् क्रिया सधैँ क्रियाको सबैभन्दा नजिक रहेको कर्ता नियरेस्ट सब्जेक्ट अनुसार प्रयोग हुन्छ भन्नुभएको। तपाईँले एकदम जेनरली भाषामा के बुझ्नु होला भने अर अथवा नर भन्दा पछाडि आएको सब्जेक्ट अनुसारको भर्ब छान्ने हो भनेर एउटा कन्सेप्ट तपाईँहरूले यसबाट बुझ्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलको रूपमा हेर्नुहोस्, either Ram or his friends are coming भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। इजेमआर दिएको छ भने आर कमिङ्स किन भयो भन्दा हिज फ्रेन्ड्सलाई हेर्नु पर्यो, अर भन्दा पछाडिको मैले आइटिलिकमा राखिदिएको छु तपाईँहरूलाई बुझ्नको लागि, हिज फ्रेन्ड्स अनुसार राख्नु पर्यो किनभने अगाडि अर आइरहेछ र हिज फ्रेन्ड्स प्लुरल भएको हुनाले तपाईँहरूले आर गर्नुहोला। त्यस्तै गरेर is the boys or Ram भन्यो नि, अगाडिको हेर्नु परेन, अर भन्दा पछाडिको राम हेर्नु होला, सिङ्गुलर भएको हुनाले इजेमआरमा इज भनेर छान्नु होला। त्यस्तै गरेर neither the teachers nor the principal भनेको छ नि, यो नर भन्दा पछाडिको the principal singular भएको हुनाले इजेमआरमा इज भनेर तपाईँहरूले कपी छान्न सक्नुहुन्छ। त्यस्तै गरेर neither my father nor my brothers भनेको छ, तपाईँहरूले अगाडिको नहेरिकन पछाडि नरभन्दा पछाडिको हेर्नुहोस्। My brothers भन्ने बित्तिकै वाज र वेयर मध्ये तपाईँहरूले चाहिँ यहाँ के छान्नु पर्यो भन्दा वेयर भनेर छान्नुपर्ने हुन्छ। वेयर एट होम यस्टरडे भनेर तपाईँहरूले छान्नुपर्ने हुन्छ। अब यहाँ अप्सनमा तपाईँहरूको आर पनि दिएको छ, तर आर चाहिँ यसमा किन हुँदैन भने यहाँ यस्टरडे भनेको पास्ट टाइम टेबल आयो भने तपाईँले वाज र वेयर मध्ये एउटा छान्दा वेयर छान्नुपर्ने हुन्छ, आर चाहिँ यसमा छान्न पाउनुहुन्न। त्यस्तै गरेर either my parents or my sister भनेको छ नि, my sister भनेको छ, my sister त सिङ्गुलर भयो, त्यसैले इजेमआरमा इज भनेर तपाईँहरूले छान्नुपर्ने हुन्छ।
त्यसपछि भाइ बहिनीहरू, तपाईँहरूको चाहिँ अर्को रुल छ। If you see subject such as everyone, everybody, someone, somebody, anyone, anybody, nobody, no one, everything, nothing or something in a sentence, you must use a singular verb because these subjects are singular भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसलाई नेपालीमा नि बुझ्नुहोस्। यदि वाक्यमा यदि everyone, everybody, someone, somebody, anyone, anybody, nobody, no one, everything, nothing वा समथिङ जस्ता कर्ताहरू, सब्जेक्ट्सहरू देख्नु भयो भने सधैँ एक वचन क्रिया सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, किनभने यी सबै कर्ताहरू एक वचन हुन् भनेर तपाईँहरूले बुझ्नुपर्छ। भन्न खोजेको यो जुन मैले चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ रेडमै देखाइदिएको छु, everyone, everybody, someone, some, यो सधैँभरि तपाईँहरूले सिङ्गुलर मान्नुपर्छ। त्यसैले तपाईँहरूले सिङ्गुलर भर्बहरू छान्नुपर्छ। जस्तै एक्जाम्पल हेर्नुहोला। एक्जाम्पलमा हेरौँ, एभ्री वान is present गर्नु पर्यो। Is am आरमा तपाईँहरूले एभ्री वान भएको हुनाले इज छान्नुपर्ने भयो। त्यस्तै गरेर तपाईँहरूले समबडी ह्याज कल्ड मी गर्नु पर्यो। ह्याज ह्याभमा तपाईँहरूले ह्याज छान्नु पर्यो, किनभने अगाडि सब्जेक्टमा समबडी आएको छ। त्यस्तै गरेर नो बडी आउँदा पनि तपाईँले नोज गर्नुपर्ने भयो। नो र नोज मध्ये नोज गर्नुपर्ने भयो, किनभने यहाँ नो बडी आएको छ, यसले भर्ब सिङ्गुलर लिन्छ। त्यस्तै गरेर एभ्रिथिङ भन्यो भने लुक्स ब्युटिफुल, लुक्स र लुक मध्ये तपाईँहरूले लुक्स भनेर चाहिँ छान्नुपर्ने भयो। त्यस्तै समथिङ is are was मध्ये कि त यहाँ इज हुने हो कि त वाज हुने हो, तर सेन्टेन्सको पछाडिपट्टि लास्ट विक भनेर टाइम चाहिँ पास्ट दिएको हुनाले तपाईँहरूले is singular भए पनि छान्न पाउनु भएन, त्यसमा चाहिँ वाज भनेर तपाईँहरूले छान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को रुल हेर्नुहोस्। If you see there at the beginning of a sentence, choose the verb is, are, was or were according to the subject noun that comes after the verb भनेर एउटा रुल त्यहाँ दिएको छ। यसलाई नेपालीमा नि बुझ्नुहोस्। र युज is अथवा वाज विथ सिङ्गुलर सब्जेक्टमा तपाईँहरूले इज अथवा वाज गर्ने हो। अब यो चाहिँ कुनमा इज हुन्छ कुनमा वाज हुन्छ भन्ने कुरा तपाईँहरूले टाइमको आधारमा अथवा चाहिँ तपाईँहरू चाहिँ टेन्सलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर युज are अथवा वेयर चाहिँ विथ अ प्लुरल सब्जेक्टमा प्रयोग हुने हो, यो there subject भएर आउँदाखेरि पनि। र यदि तपाईँहरूले नेपालीमा बुझ्नुहोस्, यदि वाक्यको सुरुमा दियर आएको छ सुरुमै भने तपाईँले is, are, was वा वेयर मध्ये कुन क्रिया प्रयोग गर्ने भन्ने कुरा त्यसबाट आउने कर्ता सब्जेक्ट नाउन अनुसार प्रयोग गर्नुपर्छ भनेको छ। अब जस्तै एक वचन कर्ता सिङ्गुलर सब्जेक्ट भए इज अथवा वाज प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर बहुवचन कर्ता प्लुरल सब्जेक्ट भए आर अथवा वेयर प्रयोग गर्नुपर्छ। अब नोट्समा भनेर अझ तपाईँलाई क्लियर गरिदिएँ, if the sentence is in the present tense, ल हेर्नुहोस्, यदि त्यो सेन्टेन्स चाहिँ प्रेजेन्ट टेन्समा छ, युज is अथवा आर तपाईँहरूले प्रयोग गर्ने हो नि त। यदि देयर भन्दा पछाडिको कुरा, if the sentence is in the past tense, use was or were भनेर यो कन्सेप्ट पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र एक्जाम्पलबाट अझ क्लियर हुन्छ। र यसलाई अझै नोटमा हेर्नुहोस् नेपालीमा पनि, यदि वाक्य वर्तमान काल प्रेजेन्ट टेन्समा छ भने इज अथवा आर प्रयोग गर्ने हो, सिङ्गुलर भएमा इज र प्लुरल भए आर, र यदि त्यो पास्ट टेन्समा छ भने वाज अथवा वेयर प्रयोग गर्ने हो। जस्तै एक्जाम्पलमा हेर्नुहोस्, दियर त भन्यो, दियर त अगाडि आइहाल्छ भने त्यसमा चाहिँ अब तपाईँहरूले is, are, was, where मध्येको लेख्दाखेरि तपाईँहरूले यहाँ there is गर्नु पर्यो। यो इज कसरी गरेको हो भने भाइ बहिनीहरू पछाडिपट्टिको हेर्ने, त्यो जुन तपाईँहरूले चाहिँ यो there is अथवा आर भन्दा पछाडिपट्टिको हेर्दा अ बुक भनेको हुनाले यहाँ इज प्रयोग भएको हो, यो कुरालाई तपाईँहरूले सम्झिनु पर्यो। त्यस्तै गरेर there are किन भयो भने मेनी बुक्स भनेको छ नि त पछाडि, त्यही भएर चाहिँ यो प्रेजेन्ट कन्डिसनमा मेनी बुक्स भनेको हुनाले तपाईँहरूले आर प्रयोग गर्नुपर्ने भयो। त्यस्तै गरेर there was किन गर्नुभयो, there was a cat भनेको हुनाले तपाईँहरूले वाज प्रयोग गर्नुपर्ने भयो, किनभने there was a cat in the garden, यो चाहिँ थियो भन्ने अर्थ छ नि त। अथवा चाहिँ there was a cat in the garden yesterday, हिजो चाहिँ बगैँचामा क्याट थियो भन्ने कन्डिसन आएको छ, त्यसले गर्दा तपाईँहरूले यसमा चाहिँ वाज गर्नुपर्ने भयो। अनि त्यस्तै गरेर there were many students भनेको हुनाले तपाईँहरूले वेयर गर्नुपर्ने भयो। There were many students in the classroom last week, ल यहाँ लास्ट विक आएको हुनाले वेयर गरियो।
वाज पनि हुन सक्थ्यो, तर मेनी स्टुडेन्ट्स भन्यो नि त, त्यसले गर्दा वेयर भनेर गर्नुपर्ने हुन्छ भनेर तपाईँहरूले यसरी चाहिँ कन्सेप्ट क्लियर गर्नुहुन म अनुरोध गर्दछु भाइ बहिनीहरू। त्यसपछि भाइ बहिनीहरू, if you see an uncountable noun as the subject of a sentence, you must use a singular verb because uncountable nouns are always singular भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै यदि वाक्यमा अगणनीय नाम, अनकाउन्टेबल नाउन कर्ता सब्जेक्टको स्थानमा आएको छ भने सधैँ एक वचन क्रिया सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, किनभने अगणनीय नामहरू सधैँ सिङ्गुलर हुन्छन् भनेर बुझ्नु पर्यो। भन्न खोजेको तपाईँहरूको अनकाउन्टेबल नाउन आएको छ भने भर्ब सिङ्गुलर हुन्छ भनेको यसले। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, वाटर भन्यो नि, वाटर भन्ने बित्तिकै अनकाउन्टेबल नाउन भयो, त्यसैले इजएमआरमा तपाईँहरूले इज लिनुपर्ने हुन्छ। त्यस्तै गरेर मिल्कमा is fresh भयो अनकाउन्टेबल नाउन, इजएमआरमा is गर्नुपर्ने भयो। त्यस्तै गरेर इन्फर्मेसन भनेको नि अनकाउन्टेबल नाउन भयो, त्यसैले is useful भयो। त्यस्तै गरेर तपाईँहरूको एडभाइस भनेको छ, एडभाइस हेल्प्स गर्नुपर्ने भयो, किन अनकाउन्टेबल भयो नि त, यो गर्न नसकिने भयो। अनि us make better decisions, हेल्पलाई हेल्प्स मध्ये हेल्प्स भनेर गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर फर्निचर is expensive हुन्छ, फर्निचरमा भर्ब सिङ्गुलर गर्दा फर्निचर is expensive, इजएमआरमा is भनेर गर्नुहोला। त्यस्तै गरेर तपाईँहरूको अर्को रुल दिएको छ, if you see a collective noun acting as one group as the subject of a sentence, you must use a singular verb because the group is considered one unit भनेर तपाईँहरू बुझ्नुहोला। अथवा यदि वाक्यमा सामूहिक नाम भन्छ नि, जसलाई कलेक्टिभ नाउन तथा सब्जेक्टको स्थानमा आएर त्यही कलेक्टिभ नाउन चाहिँ यदि सब्जेक्टको स्थानमा आएर एउटै समूह वान ग्रुपको रूपमा प्रयोग भएको छ भने सधैँ सिङ्गुलर एक वचन क्रिया सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, किनभने त्यो समूहलाई एउटै एकाइ वान युनिटको रूपमा पनि मानिन्छ। त्यसैले कलेक्टिभ नाउन आउँदा हामीले त्यसलाई एउटै ग्रुप मानेर भर्ब चाहिँ के छान्नु पर्ने भयो भने सिङ्गुलर छान्नु पर्ने भयो। जस्ता इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल हेर्दा the team भन्यो नि एउटा ग्रुप भयो, समूह भयो, त्यसैले इज गर्नुहोला, is playing well the team. त्यस्तै गरेर the family भन्यो भने लिभ्स इन काठमाडौँ, लिभ र लिभ्स मध्ये। त्यस्तै गरेर अर्को हेर्नु होला, the committee भनेको छ नि, the committee भन्यो नि एउटै जना हो नि त, यसले यसलाई इन्डिकेट पनि गरिरहेछ the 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 भनेर। Committee has made a decision, has have, त्यस्तै गरेर मध्ये चाहिँ ह्याज। त्यस्तै गरेर the class भनेपछि is quite गर्नु होला, एउटै क्लासलाई जनायो, त्यसैले इजएमआर मध्ये इज गर्नु होला। त्यस्तै गरेर the jury भन्यो नि, the jury has reached a verdict भनेको छ। यसमा चाहिँ यो एउटै समूह भयो ज्युरीहरूको, त्यसले चाहिँ एउटा सिङ्गुलर जनाउने भयो, त्यसैले ह्याज ह्याभमा तपाईँहरूले ह्याज भनेर गर्नुहोला। यो दले पनि इन्फिनिटिभ एकदमै तोकिएको हुन्छ भन्ने पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू, if you see the title of a book, movie, newspaper, magazine or other work as the subject of sentence, you must use a singular verb because every title is considered singular भनेर बुझ्नु होला। अ बुक, त्यस्तै movie, newspaper, magazine, other work भनेर आयो भने तपाईँहरूले भर्ब चाहिँ सिङ्गुलर छान्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, अथवा तपाईँहरूले नेपालीमा पनि एकचोटि बुझ्नुहोस्। यदि वाक्यमा कुनै पुस्तक, चलचित्र, समाचार पत्र, पत्रिका वा अन्य कुनै कृतिको शीर्षक टाइटल कर्ता सब्जेक्टको स्थानमा आएको छ भने सधैँ सिङ्गुलर एक वचन क्रिया सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, किनभने प्रत्येक शीर्षलाई एक वचन सिङ्गुलर मानिन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, द रामायण भन्यो नि त एउटा मात्रै हुन्छ, त्यसैले यो त एकदम स्पेसिफिक बुक भयो। इजएमआर is are ह्याजमा तपाईँहरूले इज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर ह्यारी पोटर भन्यो नि त, Harry Potter is a popular novel भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर the Kathmandu post भन्यो भने एकदम स्पेसिफिक छ नि त, अनि त्यसपछि एउटै मात्र भयो न्युज पेपर, त्यसैले is publish daily गर्नुपर्ने भयो। त्यस्तै गरेर Titanic was a successful movie भनेर यो चाहिँ भइसकेको कुरा हो, त्यसैले is was आरमा तपाईँहरूले भर्ब सिङ्गुलरै लिने हो, तर वाज लिन पर्यो, किनभने टाइटानिक त एउटा सक्सेसफुल मुभी भइसकेको मुभी हो नि त, त्यसो भएको हुनाले वाज लेख्नु होला। त्यस्तै गरेर म्याथमेटिक्स भन्यो, इज गर्नु होला, my favourite subject भनेर तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ, भाइ बहिनीहरू छान्न सक्नुहुन्छ।
त्यस्तै गरेर if you see an amount of money, time, distance or measurement as the subject of sentence, you must use a singular verb because it is considered one unit भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। जस्तै यदि वाक्यमा पैसा आयो, समय आयो, त्यस्तै दूरी आयो, डिस्टेन्स अथवा नाप तौल भन्छन्, परिमाण भन्छ नि, मेजरमेन्ट जस्तो आयो, यदि सब्जेक्टको स्थानमा आएको छ भने सधैँ एक वचन क्रिया सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, किनभने यिनलाई एउटै एकाइका रूपमा मानिन्छ। जस्तै एक्जाम्पल हेर्नुहोस्, द 10,000 रुपिज भन्यो भने तपाईँले भर्ब सिङ्गुलर छान्नुपर्छ, त्यसैले इजएमआरमा इज गर्नुहोला। त्यस्तै गरेर 2 आवर्स भन्यो, यो पनि समय आयो, त्यसलाई भर्ब सिङ्गुलर हुन्छ, त्यसैले is enough to finish the work भनेर चाहिँ तपाईँहरूले चाहिँ छान्नुपर्ने हुन्छ। त्यस्तै गरेर 5 किलोमिटर्स भनेको छ, 5 kilometers is a long distance, यो दूरी आयो, त्यसैले भर्ब तपाईँहरूले सिङ्गुलर छान्नुपर्ने हुन्छ। त्यस्तै गरेर 50 किलोग्राम्स भन्यो, यो तौल आयो नि त, is too much अथवा यो चाहिँ परिणाम नाप अथवा मापन पनि हो, त्यसले गर्दा 5 kilometers is too heavy भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर 1 liter of milk is sufficient भन्दा तपाईँहरूले चाहिँ यो मिल्क पनि मापन भयो, त्यसो भएको हुनाले यसलाई भर्ब सिङ्गुलर मान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर भाइ बहिनीहरू, if two subjects are joined by or or nor, the verb must agree with the subject that comes after or or nor, the subject nearest to the verb भनेर बुझ्नु होला। तपाईहरुले चाहिँ यदि दुईवटा कर्ता सब्जेक्ट्सलाई or वा नरले जोडेको छ भने क्रिया भर्बले or वा नर पछि आउने, तपाईहरुले आइदर or neither नरको जस्तै हो रुल यसमा पनि सँग मेल खानुपर्छ, अर्थात् क्रिया सधैँ क्रियाको सबैभन्दा नजिक रहेको कर्ता नियरेस्ट सब्जेक्ट अनुसार प्रयोग हुन्छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब जस्तै एक्जाम्पलमा हेर्नुहोस्, राम अर his friends भन्यो नि त, हेर्नु त यो his friends अनुसार तपाईहरुले चाहिँ छान्नु पर्दा Ram or his friends are coming भनेर लेख्नु होला। तपाईहरुको इजएमआर मध्ये आर लेख्नु होला। His friends or Ram भनेको छ भने अर भन्दा पछाडि राम मात्रै आएको हुनाले इज गर्नु होला, इजएमआरमा इज भनेर छान्नु होला। त्यस्तै गरेर neither the teachers nor the principal भने चाहिँ इजएमआरमा इज छान्नु होला, किन नर भन्दा पछाडि the principal मात्रै आएको छ। त्यस्तै गरेर neither my father nor my brothers भनेको छ, हेर्नुहोस् त यहाँ प्लुरल आएको हुनाले इजएमआरमा आर भनेर छान्नु होला। त्यस्तै गरेर either the boys or their teacher भनेको छ, टिचर त सिङ्गुलर भयो, त्यसैले इजएमआरमा तपाईँहरूले इज भनेर छान्नु होला। यो पनि तपाईँहरूले आइदर अर अथवा नाइदर नरकै कन्सेप्टबाट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको if you see words showing quantity, ल हेर्नुहोस्, सच एज जस्तो some, all, most, half, plenty of or lots of as the subject of a sentence, the verb must agree with the noun that comes after these words भनेर तपाईहरुले बुझ्नु होला। जस्तै एक्जाम्पलमा हेर्दा use a singular verb if the following noun is singular or uncountable, use the plural verb if the following noun is plural भनेर यो कन्सेप्ट पनि बुझ्नु होला। यदि वाक्यको सब्जेक्टमा some, all, most, half, plenty of, lots of जस्ता मात्रा क्वान्टिटी जनाउने शब्दहरू आएमा भर्ब यी शब्द पछि आउने नाउन अनुसार प्रयोग हुन्छ भनेर तपाईहरु बुझ्नुहोला। यदि त्यसपछि आउने नाउन सिङ्गुलर वा अनकाउन्टेबल छ भने तपाईहरुले सिङ्गुलर भर्ब छान्नुहोला। यहाँ कन्सेप्ट बुझ्नुहोस् है, यो some, all, most, half, plenty of or lot of भनेर आयो र त्यसपछि आउने के छ तपाईहरुले चाहिँ त्यो चाहिँ नाउन तपाईहरुले बुझ्नुहोला। त्यो सिङ्गुलर र अनकाउन्टेबल देख्नुभयो भने सिङ्गुलर भर्ब छान्नुहोला र त्यसपछि आउने चाहिँ प्लुरल छ भने प्लुरल भर्ब छान्नुहोला। यो कन्सेप्ट तपाईहरुले एकदम राम्रोसँग बुझ्नुहोला र तपाईहरुले एक्जाम्पल हेर्दा अझ बुझ्नुहुनेछ। जस्तै तपाईहरुको सम वाटर भन्यो नि त, सम त आयो तर वाटर त अनकाउन्टेबल भयो, त्यसैले इजेमारमा इ छान्नु होला। त्यस्तै गरेर अल the milk भने यो अनकाउन्टेबलै आयो, त्यसले गर्दाखेरि is fresh भन्नु होला, इजेमार is are हेचमा चाहिँ इज छान्नु होला। त्यस्तै गरेर मस्ट स्टुडेन्ट्स भने मस्ट आयो, स्टुडेन्ट्स प्लुरल आयो नि त, त्यसैले ह्याज इज आरमा चाहिँ तपाईँहरूले आर भनेर प्लुरल छान्नु होला। त्यस्तै गरेर प्लेन्टी अफ फुड भन्यो, तर फुड त हामी गर्न सक्दैनौँ, त्यसो भएको हुनाले तपाईँहरूले इज भनेर लेख्नु होला, इज ह्याज र आरमा चाहिँ इज छान्नु होला। त्यस्तै लट्स अफ बुक्स भन्यो नि त, बुक्स भनेको धेरै भयो, यो त काउन्टेबल भयो, गर्न सकिने भयो, त्यसो हुनाले यसलाई आर गर्नु होला। यो चाहिँ वाज are र ह्याभमा तपाईँहरूले आर भनेर यसरी यो कन्सेप्ट चाहिँ क्लियर हुनु होला।
त्यस्तै गरेर भाइ बहिनीहरू, if you see one of followed by a plural noun as the subject of a sentence, you must use a singular verb because one is the actual subject भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। भन्न खोजेको के हो भने यदि वाक्यमा one of पछि बहुवचन नाम आएर सब्जेक्टको रूपमा प्रयोग भएको छ भने सधैँ एक वचन क्रिया सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, किनभने वास्तविक कर्ता एक्चुअल सब्जेक्ट वान हो भनेर तपाईहरु कन्सेप्ट हुनु होला। भन्न खोजेको वान अफ आइसकेपछि पछाडिपट्टि प्लुरल नाउन आए पनि तपाईहरुले अगाडिकै वान अनुसारको भर्ब छान्नुपर्छ भनेको। त्यसो भएको हुनाले सिङ्गुलर भर्ब छान्नुपर्छ भनेको भाइ बहिनीहरू। अब जस्तो एक्जाम्पलमा हेर्नुहोस्, जसलाई वान अफ the students yeah students भनेर प्लुरल त आयो, तरपट्टि अगाडि वान आएको हुनाले तपाईहरुले इज भनेर छान्नुपर्ने हुन्छ। त्यस्तै गरेर वान अफ my friends भनेको छ, यहाँ धेरै साथीहरू त भन्यो पछाडि, तर त्योसँग हामीले मतलब गर्ने होइन, यो भन्दा अगाडि सुरुको हेर्दाखेरि त सिङ्गुलर भयो, त्यसैले लिभ्स इन पोखरा गर्नुहोला। लिभ र लिभ्स मध्ये लिभ भनेर छान्नुहोला, यहाँ इजेमआर मध्ये इज छान्नुहोला। त्यस्तै गरेर वान अफ the books भन्यो, वान अफ the books भनिसकेपछि यसमा पनि त्यही हो, अगाडि भएको हुनाले इजेमआरमा इज नै छान्नुहोला, भर्ब सिङ्गुलर हुन्छ। त्यस्तै गरेर वान अफ the teachers भन्यो भने ह्याज रिजाइन्ड, यहाँ भर्ब थ्री भएको हुनाले ह्याज गरियो, यहाँ इज ह्याज र चाहिँ आर मध्ये तपाईहरुले यसमा चाहिँ ह्याज गर्नुहोला, किनभने पछाडि भर्ब थ्री आयो भने ह्याज हुन्छ, आइएनजी आयो भने इज हुन्छ, तपाईहरुले त्यो त राम्रोसँग बुझिसक्नु भएको छ। त्यस्तै गरेर वान अफ the players भन्यो, यसमा चाहिँ इन्ज्योर्ड भनेको छ नि त यो, त्यसैले चाहिँ यसमा चाहिँ वाज गर्नुहोला, वाज is are मध्ये तपाईहरुले वाज गर्नु, वाज इन्ज्योर्ड बिरामी भइसकेको हुन्छ नि त, त्यसले गर्दा खेलाडीहरूमध्ये एउटा चाहिँ बिरामी थियो, इन्ज्योर्ड थियो, घाइते थियो भनेर तपाईहरुले यसरी चाहिँ वाज गरेर गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि हामी जाउँ अर्को रुलमा जाउँ। If you see a number of followed by a plural noun in a sentence, you must use a singular verb. However, if you see the number of followed by a plural noun, you must use a singular verb because the number refers to the total count भनेको छ। अब तपाईहरुले यसलाई के बुझ्नु होला भने यदि वाक्यमा a number of पछि बहुवचन नाम आएको छ भने सधैँ बहुवचन क्रिया प्लुरल भर्ब प्रयोग गर्नुपर्छ, तर यदि the number of पछि बहुवचन नाम प्लुरल नाउन आएको छ भने सधैँ एकवचन क्रिया सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, किनभने द नम्बरले कुल सङ्ख्या टोटललाई जनाउँछ भनेर यो क्लियर बनाइदिएको छ। यसलाई तपाईहरुले अझ सजिलो के बुझ्नुहोस् भने अब अ नम्बर अफ भनेर देख्नुभयो भने भर्ब प्लुरल हाल्नुहोस् र the number of भनेर देख्नुभयो भने भर्ब चाहिँ सिङ्गुलर हाल्नुहोस् अथवा सिङ्गुलर छान्नुहोस्, त्यसभन्दा पछाडि त प्लुरलै आइरहेको हुन्छ, त्यसलाई हेर्नु परेन। अ नम्बर आउँदा तपाईलाई सर्टकटमा बुझ्दा के बुझ्नुहोस् भने अ नम्बर आउँदा भर्ब प्लुरल हुन्छ, the number आउँदा भर्ब सिङ्गुलर हुन्छ, बस यही कुरा बुझिदिनुहोस्। एक्जाम्पल हेर्न सक्नुहुन्छ। अब जस्तै अ नम्बर अफ भन्ने त्यो भर्ब प्लुरल भयो हेर्नुहोस् है, यहाँ स्टुडेन्ट्स अ नम्बर अफ आउँदा भर्ब प्लुरल भयो, त्यसैले is are वाजमा are गर्नुहोला। त्यस्तै गरेर अ नम्बर अफ पिपुल भन्दा ह्याभ गर्नुहोला, अ नम्बर आएको हुनाले ह्याज ह्याभ र इजमा ह्याभ गर्नुहोला। त्यस्तै गरेर अ नम्बर अफ बुक्स भन्दा आर गर्नुहोला, किनभने प्लुरल हुन्छ। त्यस्तै the number आयो भने भर्ब सिङ्गुलर हुन्छ, त्यसैले इज गर्नुहोला। अब यो छान्दाखेरि is has are मध्ये इज लेख्नुहोला। त्यस्तै गरेर the number of visitors भन्दा पनि the number भएको हुनाले भर्ब सिङ्गुलर छान्नुहोला, ह्याज इन्क्रिज भनेर तपाईहरुले गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, if you see many a followed by a singular noun as the subject of a sentence, you must use a singular verb because many a is followed by a singular noun भनेर तपाईहरुले बुझ्नुपर्छ। मेनी आउँदैमा हुने होइन, मेनी अ आयो भने भर्ब सिङ्गुलर हुन्छ भनेर तपाईहरुले जेनरली कन्सेप्ट पनि बुझ्न सक्नुहुन्छ। यदि वाक्यमा मेनी अ पछि एक वचन नाम सिङ्गुलर नाउन आएर कर्ता सब्जेक्टको रूपमा प्रयोग भएको छ भने सधैँ एक वचन क्रिया अथवा चाहिँ सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, किनभने मेनी अ पछि सधैँ सिङ्गुलर नाउन आउँछ। भनेपछि मेनी अ भन्दा पछाडि भर्ब सिङ्गुलर आउँछ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने भयो। मेनी हेर्दैमा प्लुरल हो भनेर तपाईहरुले भन्नु भएन। जस्तै एक्जाम्पलमा हेर्नुहोस्, मेनी अ स्टुडेन्ट, ल हेर्नुहोस् मेनी त आयो तर अ स्टुडेन्ट आएको हुनाले ह्याज गर्नु होला, ह्याज, is, are मध्ये ह्याज पास्ट। किन ह्याज गरेको, इज किन नगरेको भन्नु होला त, पछाडिपट्टि भर्ब थर्ड आएको छ, त्यसो भएको हुनाले हो। त्यस्तै गरेर many a boy was absent गर्नु होला। एब्सेन्ट थियो भनिन्छ नि, एब्सेन्ट छ भनिँदैन, एब्सेन्ट थियो भनिन्छ। त्यसैले वाज, वेयर र ह्याज मध्ये वाज गर्नु होला। त्यस्तै गरेर many a teacher has helped me, has, have र आर मध्ये तपाईँले ह्याज गर्नु पर्यो, पछाडि भर्ब थ्री आएको छ। फेरि अर्को कुरा, यो ह्याज भर्ब सिङ्गुलर पनि हो, त्यसरी छान्नु होला। त्यस्तै गरेर मेनी अ चाइल्ड लाइक्स गर्नु होला। यसमा लाइक, लाइक्स र is लाइकिङमा लाइक्स हुने भयो, किनभने अ चाइल्ड भनेको छ नि त, त्यसले गर्दा भर्ब सिङ्गुलर हुन्छ भनेर बुझ्नु होला, लाइक्स गर्नु होला। त्यस्तै many a player has won the prize भनेर तपाईँहरूले चाहिँ ह्याज गर्नुपर्ने हुन्छ, पछाडि भर्ब थर्ड आएको कारणले। भाइ बहिनीहरू, if you see more than one followed by a singular noun as the subject of a sentence, you must use a singular verb भनेर तपाईँहरूले बुझ्नुहोला। यदि वाक्यमा मोर देन वान पछि एक वचन नाम, सिङ्गुलर नाउन आएर कर्ता सब्जेक्टको रूपमा प्रयोग भएको छ भने सधैँ एक वचन क्रिया सिङ्गुलर भर्ब नै प्रयोग गर्नुपर्छ। तपाईँहरूले यो कुरामा अलिकति नझुक्किनु होला। जस्तै एक्जाम्पलमा मोर देन वान स्टुडेन्ट भन्दाखेरि तपाईँहरूले भयो चाहिँ स्ट्यान्डर्ड इङ्ग्लिसमा चाहिँ तपाईँहरूले चाहिँ यसमा यो ह्याज, have र इजमा के हुन्छ भनेर सोच्नुभयो भने तपाईँहरूले के बुझ्नु पर्यो भने पछाडि भर्ब थ्री भएको हुनाले ह्याज हुने हो। Have र ह्याज मध्ये ह्याज हुने हो, किनभने मोर देन वान स्टुडेन्ट भने चाहिँ पछाडि सिङ्गुलरै छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई भर्ब सिङ्गुलर मान्नुपर्छ। यो स्ट्यान्डर्ड इङ्ग्लिस अन्तर्गत यसलाई एक्सेप्सनल जस्तो पनि मान्नुहोस् बुझ्दाखेरि, नभए झुक्किनु होला। त्यसो भएको हुनाले यसलाई चाहिँ ह्याज प्रयोग गर्नु होला, have प्रयोग नगर्नु होला। त्यस्तै गरेर मोर देन वान बोय भनेको छ नि त, यसलाई पनि तपाईँहरूले चाहिँ is absent भनेर चाहिँ लेख्नु होला। एब्सेन्ट छ भन्ने कन्डिसनमा is, are, ह्याज गरेर मध्ये। त्यस्तै गरेर मोर देन वान प्लेयर भनेपछि वाज इन्ज्योर्ड गर्नु होला, यो पनि भर्ब सिङ्गुलर मान्नु होला। त्यस्तै गरेर मोर देन वान बुक भनेपछि is missing भन्नु होला। यसरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। त्यस्तै more than one teacher has resigned भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यसलाई नझुक्किनु होला, एक्सेप्सनल केस जस्तो मान्नु होला, तर यो स्ट्यान्डर्ड इङ्ग्लिसमा यसरी नै प्रयोग हुने गर्छ। तपाईँहरूले यसरी बुझ्नुहोस्, if you see each of, either of or neither of followed by a plural noun as the subject of a sentence, you must use a singular verb because the actual subject is singular भनेर बुझ्नुहोला। अथवा यसलाई नेपालीमा पनि बुझ्नुहोस्, यदि वाक्यमा each of, either of वा neither of पछि तपाईँले प्लुरल नाउन आएको छ, यदि सब्जेक्टको रूपमा प्रयोग भएको छ भने सधैँ एक वचन क्रिया सिङ्गुलर भर्बको नै प्रयोग गर्नुपर्छ, किनभने वास्तविक कर्ता चाहिँ एक्चुअल सब्जेक्ट चाहिँ एक वचन नै हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पल हेर्नुहोस्, जस्तै एक्जाम्पलहरूमा बुझ्दा इच अफ the students भन्यो भने तपाईँले इचलाई मान्नु पर्यो, त्यसैले इज हुने भयो, इजएमआरमा इज गर्नुहोला। त्यस्तै गरेर आइदर अफ the answers भनेको छ, तपाईँले आइदरै मान्नुपर्ने भएको हुनाले भर्ब सिङ्गुलर हुन्छ, त्यसैले is correct गर्नुहोला इजएमआरमा। त्यस्तै गरेर नाइदर अफ the boys भनेको छ, त्यसमा चाहिँ ह्याज have मध्ये तपाईँहरूले ह्याजलाई मान्नुहोला। त्यस्तै गरेर नाइदर अफ भनेर आउँदाखेरि पनि तपाईँले भर्ब सिङ्गुलर लिनु पर्यो, ह्याज गर्नुहोला। त्यस्तै गरेर इच अफ the books भनेको छ, यसमा पनि बिलोङ्स टु the library गर्नुहोला, बिलङ र बिलोङ्स मध्ये बिलोङ्स भनेर छान्नुहोला। त्यस्तै गरेर नाइदर अफ the students भन्यो नि, नाइदर आयो, हेर्नुहोस्, नाइदर आउने बित्तिकै त्यतिखेर तपाईँहरूले चाहिँ भर्ब चाहिँ वाज प्रेजेन्ट गर्नुहोला, वाज वेयर मध्ये वाज प्रेजेन्ट भनेर तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को छ, if two subjects are joined by along with, as well as, together with, besides or in addition to, the verb agrees with the first subject भनेर बुझ्नुहोला। जस्तै यदि दुईवटा कर्ता सब्जेक्टलाई along with, as well as, together with, with अथवा besides or in addition to ले जोडेको छ भने क्रिया भर्ब चाहिँ पहिलो कर्ता फर्स्ट सब्जेक्टसँग मेल खानुपर्छ भन्न खोजेको। तपाईँहरूले अझ यसलाई सरल भाषामा के बुझ्नुहोस् भने along with, as well as, together with, besides, in addition to भनेर आएको छ भने अगाडिपट्टिको सब्जेक्ट हेर्नु होला भन्न खोजेको हो। जस्तै एक्जाम्पलमा हेर्नुहोस्, जस्तै Ram along with his friends भन्यो नि त, अनि तपाईँहरूले चाहिँ is, has, are छान्नुहोस् भन्दाखेरि तपाईँहरूले यो एलोङ देख्नुभयो, योभन्दा अगाडिपट्टिको सब्जेक्ट राम हेर्नुहोस्, राम भर्ब सिङ्गुलर भएको हुनाले इज छान्ने हो। त्यस्तै गरेर the teacher as well as the students भन्यो भने अगाडिको सब्जेक्ट हेर्नुहोस्, वाज, हेज र have र ह्याड मध्ये तपाईँहरूले वाज ह्याप्पी भनेर छान्नु होला, यो पास्ट कन्डिसनमा देखाएको हुनाले, तर भर्ब सिङ्गुलरै हो। त्यस्तै गरेर my father together with my brothers is working भनेको छ। यो टुगेदरभन्दा अगाडिको my father singular भएको हुनाले तपाईँहरूले चाहिँ इज भनेर छान्नु होला। त्यस्तै गरेर सीता बिसाइड्स हर सिस्टर्स भनेको छ। यहाँ बिसाइडभन्दा अगाडिको सब्जेक्ट हेर्नुहोस्, त्यसैले हेज, have र वाज मध्ये तपाईँहरूले हेज एराइभ भनेर छान्नु होला। त्यस्तै गरेर the principal in addition to the teachers was present भन्नु होला, किनभने the principal singular छ। त्यसो भएको हुनाले तपाईँहरूले वाज भनेर छान्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले 20मा हेर्नु, if you see the plus adjective आयो, एडजेक्टिभ विशेषण आयो र द आयो, referring to a group of people, you must use a plural भर्बहरू। भन्न खोजेको तपाईँहरूलाई सरल भाषामा के बुझ्नु होला भने यदि वाक्यमा the plus adjective आएको छ भने त्यसले चाहिँ एउटै ग्रुपलाई जनाउँछ, ग्रुपका मान्छेहरूलाई। त्यसो भएको हुनाले यस्तो कन्डिसनमा सधैँ तपाईँहरूले भर्ब चाहिँ प्लुरल लिनुपर्छ भन्ने कुरा बुझ्नु होला। जस्तै इक्जाम्पल हेर्नुहोस्, the rich भन्ने बित्तिकै आर जेनेरियस। त्यस्तै गरेर the poor भनेर नि त, the poor भन्ने बित्तिकै निड हेल्प, निड र निड्स मध्ये निड, किनभने हामीलाई प्लुरल, यसलाई प्लुरल भएको हुनाले प्लुरल भर्बहरू लिनु होला। त्यस्तै गरेर the blind भनेको छ, त्यतिखेर आर रेस्पेक्टेड गर्नु होला। त्यस्तै गरेर the elderly require हुने भयो, इल्डरली रिक्वायर केयर गर्नु होला तपाईँहरूले रिक्वायर रिक्वायर्स मध्ये। त्यस्तै गरेर the young भनेको छ, the young भन्ने बित्तिकै लभ एडभेन्चर गर्नु होला, लभ्स गर्नु हुँदैन। The plus एडजेक्टिभले जहिले पनि प्लुरल जनाउँछ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नु होला। त्यस्तै गरेर nouns such as scissors, trousers, pens, shirts, glasses र स्पेक्टेकल्स टेक प्लुरल भर्ब लिन्छ यसले। However, when they are preceded by pair of, they take a singular verb भनेर तपाईँहरूले बुझ्नु होला। भन्न खोजेको यदि वाक्यमा सिजर्स आयो, ट्राउजर्स आयो, पेन्ट्स आयो, सर्ट्स आयो, ग्लासेस आयो, स्पेक्टेकल्सहरू आयो भने यस्तो अवस्थामा तपाईँहरूले भर्ब चाहिँ प्लुरल छान्ने हो। तर यदि तिनको अगाडि चाहिँ अ पेयर अफ भन्ने शब्द आयो फेरि, जस्तै आयो भने त्यस्तो अवस्थामा फेरि भर्ब सिङ्गुलर छान्ने हो भनेर बुझ्नु होला। जस्तै एक्जाम्पल हेर्नुहोस्, my scissors भन्यो, आर भयो किनभने प्लुरल भयो, सार्प। These trousers भन्यो, आर न्यू भयो, हेर्नुहोस् है। त्यस्तै गरेर his glasses भन्यो, आर एक्सपेन्सिभ भयो। ल हेर्नुहोस्, प्लुरल मानियो, तर त्यही अगाडि अ पेयर अफ भनेर आयो भने फेरि भर्ब सिङ्गुलर छान्नुपर्छ। सिजर्स आउँदा आर भयो, तर अ पेयर अफ सिजर्स भन्यो भने इज हुन्छ भन्ने कुराको कन्सेप्ट चाहिँ राम्रोसँग तपाईँहरूले लिनुहोला। त्यस्तै गरेर अ पेयर अफ ट्राउजर्स भन्यो, यहाँ पनि अ पेयर अफ आयो, त्यसले भर्ब सिङ्गुलर। यस्टरडे भएको हुनाले तपाईँहरूले चाहिँ पास्ट छान्नु पर्यो, वाज बाउट यस्टरडे भनेर तपाईँहरूले यसरी चाहिँ गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर if you see fraction or percentages as the subject of a sentence, the verb must agree with the noun that follows them. Use a singular verb if the following noun is singular or uncountable and use a plural verb if the following noun is plural भनेर बुझ्नु होला। जस्तै यदि दिएको वाक्यकर्ता सब्जेक्टको रूपमा फ्र्याक्सन वा प्रतिशत पर्सेन्टेज आएको छ भने त्यसपछि आउने संज्ञा नाउन अनुसार क्रिया भर्ब मिलाउनु पर्छ। यदि त्यसपछि आउने एक वचन वा अनकाउन्टेबल नाउन छ भने भर्ब सिङ्गुलर छान्नु पर्यो र यदि तपाईँहरूको चाहिँ प्लुरल छ भने तपाईँहरूले प्लुरल भर्ब छान्नु पर्यो यो पर्सेन्टेजको कन्डिसनमा पनि है त। त्यो कुरा ख्याल गर्नु होला। जस्तै इक्जाम्पल हेर्नुहोस्, हाफ अफ the milk भन्यो नि त, यो हाफ अफ the milk भन्यो यो सिङ्गुलर हो, अनकाउन्टेबल नाउन भयो, त्यसले गर्दाखेरि इज गर्नु होला, is spoiled भयो। त्यस्तै गरेर गर्न सकिने नसकिने र सिङ्गुलर प्लुरल हेर्नुपर्छ है यो कन्डिसनमा। हाफ अफ the students भनेर हेर्नुहोस्, स्टुडेन्ट त हामी काउन्टेबल भयो नि त, त्यसले गर्दा आर गर्न पर्ने भयो। त्यस्तै गरेर 50% of the work भन्यो, यो गर्न सकिँदैन नि त वर्क भनेको त, त्यसले गर्दा इज भयो। 50% अफ the players भन्यो ल हेर्नुहोस्, यहाँ फेरि त्यतिखेर तपाईँहरूले आर भनेर गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले समग्र रूपमा बुझ्दाखेरि one third of the cake भन्यो नि त, one third of the cake भन्यो, केक्स भनेको भए प्लुरल हुन्थ्यो, the cake भनेपछि तोक्यो नि त, एउटै केकको हो नि त, त्यसले गर्दाखेरि यस्तोमा भर्ब सिङ्गुलर हुन्छ भन्ने कुराको तपाईँहरूले कन्सेप्ट चाहिँ यसरी लिन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर when you see a gen, अब यो जेराल्ड फर्म भनेको भर्ब आइएनजी फर्म हो भाइ बहिनीहरू, is use as the subject of a sentence, you must use a singular verb। ल हेर्नुहोस्, जस्तै यदि वाक्यको कर्ता सब्जेक्टको रूपमा जेराल्ड फर्म आइएनजी प्रयोग भएको छ भने सधैँ सिङ्गुलर भर्ब चाहिँ तपाईँहरूले प्रयोग गर्नुपर्छ। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, स्विमिङ is भनेको छ, स्विमिङ भनेर आयो नि आइएनजी आयो, यसमा चाहिँ भर्ब सिङ्गुलर हुन्छ, is good exercise. त्यस्तै गरेर रिडिङ इम्प्रुभ्स हुने भयो। ल हेर्नुहोस्, इम्प्रुभ्स, इम्प्रुभ मध्ये इम्प्रुभ्स छान्न पर्यो, रिडिङ इम्प्रुभ्स भन्न पर्यो। यो जेराल्ड फर्म आएको हुनाले भर्ब चाहिँ सिङ्गुलर बनाउनु होला नलेज। त्यस्तै गरेर वाकिङ किप्स अस, ल हेर्नुहोस् हेल्दी। त्यस्तै गरेर डान्सिङ is enjoyable हुने भयो, आइएनजी आउँदा भर्ब सिङ्गुलर हुन्छ। त्यस्तै गरेर राइटिङ टेक्स्ट हुने भयो, टेक्स्ट प्र्याक्टिस हुने भयो। त्यस्तै गरेर अर्को बुझ्नुहोस् तपाईँहरूले, if an infinitive to plus verb one ल हेर्नुहोस् is used as a subject of sentence, you must use a singular verb। यतिखेर नि तपाईँहरूले सिङ्गुलर भर्बै लिनुपर्ने हुन्छ। यदि वाक्यको कर्ता सब्जेक्टको ठाउँमा चाहिँ टु प्लस भर्ब वान जसलाई इन्फिनिटिभ भन्छ आएको छ भने एक वचन प्रयोग गर्नुहोला अथवा चाहिँ सिङ्गुलर भर्ब छान्नुहोला भनेको हो यसले। जस्तै एक्जाम्पल हेर्नुहोस्, to learn English is important, ल हेर्नुहोस् इजेएमआरमा के छान्ने। त्यस्तै गरेर टु ट्राभल is exciting, ल हेर्नुहोस्। त्यस्तै गरेर टु हेल्प अदर्स, ल हेर्नुहोस् टु प्लस भर्ब वान आउने बित्तिकै verb singular, is a good habit। त्यस्तै गरेर to speak the truth is difficult भनेर, त्यस्तै गरेर to save money is wise भनेर यसरी चाहिँ भर्ब सिङ्गुलर छान्न सक्नुहुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, त्यसपछि तपाईँहरूको अर्को रुल हेर्नुहोस् त, when the is used only before the first noun, the two nouns usually refer to one person or one thing, therefore use a singular verb भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर म तपाईँहरूलाई यसलाई बुझाइदिउँ। जब दुईवटा नाउन मध्ये पहिलो नाउन भन्दा अगाडि मात्र द प्रयोग हुन्छ भने ती दुईवटा नाउनले सामान्यतया एउटै व्यक्ति वा एउटै वस्तुलाई जनाउँछ, यदि बिचमा एन्ड भए पनि। त्यसैले यसलाई चाहिँ सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ। जस्तै तपाईँहरूले एक्जाम्पल हेर्नुहोस्, the teacher and headmaster, यहाँ टिचर पनि आयो हेडमास्टर पनि आयो, बिचमा एन्ड पनि आयो, तर तपाईँहरूले यसलाई आर्टिकलको ख्याल गर्नुपर्छ र चाहिँ यो एन्डभन्दा पछाडि तपाईँहरूको आर्टिकल छैन भने त्यस्तो अवस्थामा तपाईँहरूले भर्ब सिङ्गुलर छान्नुपर्छ। त्यसैले the teacher and headmaster is coming to the class हुन्छ इजेएमआरमा छान्दा। The poet and writer is गर्नु पर्यो, एउटै व्यक्ति हुन्छ यसले, speaking at the program. The owner and manager has arrived गर्नुपर्छ हेज हेभमा। त्यस्तै the singer and composer is very popular गर्नुपर्छ इजेएमआरमा। The director and producer was present at the meeting भनेर वाज वेयरमा त्यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ। र एन्ड भए तापनि पछाडि आर्टिकल छैन भने त्यसले एउटै व्यक्ति वा वस्तुलाई जनाउँछ भन्न खोजेको हो भाइ बहिनीहरू। त्यस्तै गरेर when the is used before both nouns, ल हेर्नुहोस् दुईवटा नाउन दिएको छ एन्ड भएर, तर त्यसमा दुवैमा द छ भने the two nouns usually refer to two different people or things, therefore use a plural verb। The plus noun अनि एन्ड आयो, फेरि the plus noun नै आयो भने त्यतिखेर तपाईँहरूले चाहिँ प्लुरल भर्ब प्रयोग गर्नुपर्छ भनेको हो। जस्तै एक्जाम्पल हेर्नुहोस्, जब दुवै नाउन भन्दा अगाडि द प्रयोग हुन्छ भने ती दुईवटा नाउनले सामान्यतया दुई फरक व्यक्ति वा वस्तुलाई जनाउँछ, त्यसैले प्लुरल भर्ब प्रयोग गर्नुपर्छ भनेर स्ट्रक्चर तपाईँलाई दिएको छ। जस्तै एक्जाम्पल हेर्नुहोस्, the teacher and the headmaster, यदि पछाडिपट्टि एन्ड भए पनि पछाडि द नभएको भए यहाँ भर्ब सिङ्गुलर हुन्थ्यो, तर यहाँ चाहिँ के छ भने पछाडिपट्टि द आयो भने चाहिँ हेडमास्टर एउटा हो, the teacher एउटा हो, the headmaster एउटा हो भन्ने अर्थ भएको हुनाले दुईवटा भयो। त्यसैले तपाईँहरूले इजेएमआरमा आर छान्नुपर्ने हुन्छ। Coming to the class, the poet and the writer are speaking at the program, the owner and the manager have arrived, the singer and the composer are very popular, the director and the producer were present at the meeting भनेर तपाईँहरूले यसरी यो रुलहरू बुझ्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने यो सानो आर्टिकलले पनि यसरी चाहिँ फरक पार्छ भन्ने कुरा यो रुलबाट तपाईँहरू बुझ्नुहुन म अनुरोध गर्दछु।
Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।